प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन आउन मात्र 4 दिन बाँकी छ। यति बेला पहिलो चरण अन्तर्गत हिमाली तथा उच्च पहाडीका 32वटा जिल्लामा निर्वाचन हुँदैछ र यति बेला सम्पूर्ण 32वटै जिल्लामा चुनावी तापमान पनि बढिसकेको छ। रसुवामा पनि माहौल कस्तो छ यस सम्बन्धमा हाम्रा संवाददाता नवराज पाण्डे यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यहाँको चहल पहलबारे जानकारी दिन। नवराजजी, रसुवामा के छ चुनावी चहल पहल सरगर्मीबारे जानकारी गराउनुहोस् न।
श्वेताजी, उच्च पहाडी जिल्ला मध्येमा पर्ने रसुवा र हिमाली क्षेत्र पनि पर्छ। यहाँ पनि निर्वाचनको सरगर्मी निकै बढेको छ। पछिल्लो समय हामीले यहाँ रसुवा आइपुग्दै गर्दा यहाँका उम्मेदवारहरूलाई पनि भेट्यौँ, यहाँका कतिपय जनताहरूलाई पनि भेट्दाखेरि विकास र समृद्धि नै रसुवाली जनताको पहिलो अपेक्षा छ भने यहाँका उम्मेदवारहरू पनि विकास र समृद्धि मार्फत रसुवालाई केही अगाडि बढाउन सकिन्छ भन्ने भावना र त्यस्तै एजेन्डा लिएर चुनावी मैदानमा उत्रिएका छन्। सँगसँगै रसुवा पछिल्लो समय नेपाल र चीन जोड्ने एउटा महत्त्वपूर्ण नाका पनि रसुवा गढी हुँदै केरुङसम्म पुग्ने नाका यही जिल्ला मार्फत हुने भएकाले पनि आर्थिक समृद्धिका लागि पनि रसुवा मार्फत केही उल्लेखनीय योगदान पुग्न सक्छ। रसुवा मात्रै होइन, सिङ्गो नेपालको नै समृद्धिका लागि यो क्षेत्र बढी प्रभावकारी हुन सक्छ भनेर पनि यहाँका जनताले यहाँको सडक, रसुवागढी नाकालाई व्यवस्थित पार्ने लगायतका उम्मेदवारहरूसँग माग गरिरहेका छन्। यहाँका उम्मेदवारहरूले पनि यी विषयहरूलाई प्राथमिकताका साथ उठाइरहेका छन्। सँगसँगै 2072 सालमा गएको भूकम्पबाट धेरै प्रभावित जिल्लामध्ये रसुवा पनि एक हो। यहाँका धेरै क्षेत्रका जनताहरू जस्तै रसुवाको डाँडा गाउँ, हाकु लगायतका स्थानबाट पूर्ण रूपमा बस्न अयोग्य भएपछि यहाँका जनताहरू विस्थापित बन्न पुगेका छन्। ती विस्थापित बनेर पछिल्लो समय तल्लो बेल्टहरूमा जस्तै यही रसुवाकै खाल्टे, नौबिसे लगायतका स्थानमा अस्थायी वासस्थानमा आश्रय लिइरहेका जनताले स्थायी वासस्थान बनाइदिनका लागि पनि सरकार तथा यहाँका उम्मेदवारहरूसँग आग्रह गरिरहेका छन् र यहाँका उम्मेदवारहरूले पनि पुनर्निर्माण र समृद्ध रसुवा बनाउने परिकल्पनाका साथ चुनावी मैदानमा उत्रिएका छन् भने यहाँका उम्मेदवारबाट जनताले धेरै अपेक्षा गरेका छन्। अब चुनाव आउन मात्र 4 दिन बाँकी रहँदा रसुवाको चुनावी रौनक निकै तातेको हामीले पाएका छौँ।
नवराजजी, जस्तो यहाँले उम्मेदवारको
श्वेताजी,
हजुर नवराजजी, जसरी यहाँले उम्मेदवारको आश्वासन र मतदाताको अपेक्षाको कुरा गर्नुभयो, तर हरेक चुनावमा चाहिँ उम्मेदवारले आश्वासन बाँड्ने पुरा नगर्ने जुन प्रवृत्ति छ, यस पटकको चुनावमा चाहिँ मतदाता त्यस्ता उम्मेदवारलाई बोयकट गर्ने वा भनौँ त्यस्ता उम्मेदवारलाई छान्नलाई चाहिँ कति सचेत देखिन्छन् त?
हामीले रसुवा आउँदै गर्दा र यहाँका पछिल्लो चुनावी परिणामहरू हेर्दा धेरैजसो चुनावहरू यहाँ एउटै व्यक्ति दोहोरिने खालको त्यस्तो सम्भावना देखिएको छैन। तथापि पछिल्लो समय विकास र समृद्धि मार्फत मुलुकलाई अग्रस्थानमा लगाउँछु भन्ने खालका सबै उम्मेदवारहरूको एउटै प्रतिबद्धता छ। तर यहाँका जनताले हामीले हिजो औपचारिक अनौपचारिक विभिन्न क्षेत्रमा विभिन्न स्थानमा भूकम्प पीडितहरू, यहाँका एउटा व्यापारिक समुदायका धेरै मान्छेहरूसँग भेट्यौँ, तर उनीहरूको एउटै माग छ, नेताहरू खोला तर्छन् तर लौरो बिर्सन्छन्। यस्तो प्रवृत्ति यसपटक नदोहोरियोस्। अब शान्ति र संविधान सँगसँगै विकास र समृद्धि मार्फत मुलुकलाई अगाडि बढाउन नेताहरूले गरेका बाचा पुरा हुन्। आफ्नो वचन र इमान्दारिता र आफूले गरेका बाचा पुरा गर्ने नेतालाई मत दिएर यसपालि विजय गराउने यहाँका जनताले हामीलाई अनुभव र उहाँहरूको तयारी हामीलाई सुनाएका छन्। अब रसुवाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भने यो एउटा रसुवागढी नाका, जसरी चीनले केरुङलाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गरिसकेको छ, तथापि हाम्रो देशबाट त्यहाँको भौतिक संरचना यहाँबाट लिन सक्ने लाभ पनि हामीले लिन सकिरहेका छैनौँ। पछिल्लो समय यो नेपाल र चीन सँगसँगै यो दक्षिण एसियालाई जोड्ने एउटा चीनको यो belt and road initiative OBR मार्फत पनि नेपालले धेरै प्रगति र धेरै समृद्धि हासिल गर्न सक्छ। तर यसका लागि एउटा दरिलो र प्रतिबद्ध नेतृत्वको नै आवश्यक हुन्छ। एउटा नीतिगत रूप सँगसँगै विकास र समृद्धि र औद्योगिक विकासमा यहाँका जस्तै रसुवागढीमा सुक्खा बन्दरगाह लगायतका केही पूर्वाधार विकास गर्न सकियो भने मात्रै हामीले समृद्धि हासिल गर्न सक्छौँ, हाम्रो जीविकोपार्जन र आर्थिक उपार्जन गर्न सक्छौँ भन्ने पनि यहाँका जनताको अपेक्षा छ। तर नेताहरूले खालि यो रोड आउँछ, नाका खुल्छ भनेर मात्रै चाहिँ हुँदैन। अब यसलाई स्पष्ट खाकासहित आउनुपर्छ र त्यस्तो खाका प्रस्तुत गर्नेलाई मात्रै भोट दिन्छौँ भनेर पनि यहाँका जनताले हामीलाई सुनाएका छन्। श्वेताजी,
नवराज, यहाँको पृष्ठभूमिमा हामी हिमाल देखिरहेका छौँ, रसुवा उच्च पहाडी जिल्ला हो। मौसमको कस्तो छ त्यहाँको र मौसम कतिको चुनौती बन्न सक्छ अब आउँदो निर्वाचनका लागि?
श्वेताजी, अब 4 दिन मात्रै बाँकी छ। यो उच्च पहाडी सँगसँगै हिमाली धेरै हिमाल हिम श्रृङ्खलाहरू परेको र रहेको अवस्थित रहेको जिल्ला पनि हो। मौसम यहाँको निकै चिसिँदै गएको छ। तथापि पहिलो चरणमा निर्वाचन हुने भएकोले अब केही दिनसम्म यहाँ खासै उच्च हिमाली उच्च भेगहरू मात्रै केही हिउँ परेका छन्। तल्लो बेल्टहरूमा खासै हिउँको त्यति प्रभाव परेको छैन। मौसमले अनुकूल नै रहेको छ। मौसमले यसपटकको निर्वाचनलाई साथ दिएको छ र यो चिसिँदो मौसममा पनि जनताको उत्साह भने निकै बढेको हामीले पाएका छौँ। यहाँ हामीले हिजो देख्यौँ विभिन्न स्थानमा विभिन्न नेताहरूको घर दैलोमा पनि यहाँका जनताहरू उनीहरूको चुपचाप कुरा सुनिरहेका छैनन्। तपाईँको एजेन्डा, तपाईँहरूले भनेका कुरा पुरा हुने विश्वसनीय आधार के हो भनेर पनि नेताहरूलाई सोधिरहेका छन्। श्वेताजी।
हस् नवराज, जानकारीको लागि धन्यवाद। हुनुहुन्थ्यो नवराज पाण्डे रसुवाबाट। रसुवामा चुनावी सरगर्मी बढेको छ भने उम्मेदवारहरू आश्वासन बाँडिरहेका छन्। मतदाता उम्मेदवारले बाँडेका आश्वासनको विश्वसनीयताको आधार खोजिरहेका छन्। मतदाताहरू सचेत देखिएका छन्। यस सम्बन्धमा हामीलाई जानकारी दिनुहुन्थ्यो।